हामी नेपालीहरू नजानिदो ढङ्गले ठगिरहेको पाँच कुराहरूलाई बताउन लागिरहेको छु एक मिनटमा। नम्बर 1, हामीले डेटा रिचार्ज खरिद गर्दाखेरि जस्तै 70 एमबीको हामीले डेटा खरिद गऱ्यौँ, तर त्यो पुरै प्रयोग नगरिकन डेटा आउट गराइदिने, त्यसमा पनि हामी ठगिरहेका हुन्छौँ। इन्टरनेट प्रोभाइडरहरूले जस्तै हामीले वार्षिक मासिक एमबी या स्पिड किनेका हुन्छौँ, स्पिड कम गरिदिने भने जति पुरै एमबी प्रयोग गर्न नदिने, अनि त्यसमा पनि हामी ठगिरहेका हुन्छौँ। जस्तै विद्युत लामो समय सटडाउन हुने, लाइन करेन्ट नआउने, तर न्यूनतम शुल्क सेवा शुल्क तिर्नै पर्ने, प्यान भ्याट जिरो कारोबार हुँदा पनि के गरे फाइन तिर्नुपर्ने, प्यानले भ्रष्टाचार अनियमित आम्दानीलाई रोक्नुपर्ने र भ्याटले अकुत नाफा कमाएर पनि राज्यलाई दायित्व नदिनेलाई नियन्त्रण गर्नुपर्ने, तर ठुला पहुँच भएकाहरूले चाहिँ यो नियन्त्रण अर्थात् यो प्रयोग गरिरहेका छैनन्। त्यस पछाडि विदेशमा रहेका कामदारहरूले हाम्रो दाजुभाइहरूले रेमिटान्स पठाइरहेका छन् र हामीहरूले चाहिँ प्रत्येक चिजमा नुन, तेल, चिनी आदि इत्यादि दैनिक प्रयोगमा हुनेमा चाहिँ राजस्व तिरिरहेका हुन्छौँ, कर तिरिरहेका हुन्छौँ र देशमा 12 खर्बभन्दा बढी चाहिँ राजस्व उठ्दछ। त्यो देश विकासको निमित्त प्रयोग नभइकन पहुँचवालाहरूको सुखशैल आदि इत्यादिमा जस्तै टेन्डर गर्ने, ठेक्का गर्ने र टेन्डर चाहिँ एकदम बिलोमा लगाउने, राज्यलाई घाटा गराउने र त्यसमा चाहिँ सेटिङ आदि इत्यादि गरेर कमिसनहरू गरेर पूर्ण रूपमा चाहिँ हामी जनताले तिरेको करको चाहिँ हामी जनताहरूले चाहिँ फाइदा लाभ लिन पाएका छैनौँ। यी पाँच तरिकाबाट हामी ठगिरहेको हामी नेपाली सर्वसाधारणहरूलाई चाहिँ थाहा भएको छैन। धन्यवाद।